Good morning guys, welcome back to my YouTube channel plus new day new भ्लगको साथमा फेरि आज पनि म नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ सेकेन्ड डे है हाम्रो। मैले भनेको थिएँ नि हिजो कति बजे उठ्छु भनेर, रेकर्ड छ कि ल्याउनु मम्मी? 9 बजे ठ्याक्कै देखाउनु न कति टाइम भयो। होइन कि टाइम देखाउनु, 9 बजे ठ्याक्कै 9:30 भयो कि म चाहिँ टोइलेट गएर बसेँ। 8 बजे चाहिँ बिउजेन बिउजेको, मम्मीले सुत भन्नुभयो क्या, मेरो पालो सुतेँ। अनि टोइलेट बस्दा चाहिँ आधी घन्टा जति गएँ, तर मुख धोएको छैन, मुख धुनै छ। अनि आज चाहिँ हामी के के गर्छौँ, हाम्रो सेकेन्ड डे हो आज तिहारको। अनि हजुरहरूलाई फेरि सेयर गर्नेछु, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेलो मम्मी, हेलो बाबा।
Hello, good morning everybody.
यस्तै हो गाइज हाम्रो बस्ने पारा चाहिँ उठेपछि। अनि ल म चाहिँ मुख धोएको पनि छैन, म फ्रेस हुनुपर्छ। सो भिडियो हेर्दै जानु होला, भिडियो स्टार्टिङ गरेको मात्र। ल हामी चाहिँ पाहुना खान जान आएको, अनि त्यही भएर म आज ढिलो उठेको के घर मैले आज केही पनि काम गरेन, एउटा दुइटा भाँडा धोएँ त्यही हो। अहिले चाहिँ बाबाले हामीलाई छोड्न आउनु भयो यहाँसम्म कान्छी घर। हेलो कान्छी, कस्तो राम्रै भएर निस्किनु।
हाई। म त मक्खै बजार जाने हो कि त्यो, नत्र त कहाँ
मोटी र ए म र मोटी चाहिँ बाबाले, मोटी र मलाई चाहिँ बाबाले यहाँसम्म छोड्न आउनु भयो। अब यहाँबाट हामी हिँडेर जानुपर्छ। अब हामी चाहिँ मामा घर चिची माम खान जान लागेको।
भाइहरूलाई सबैले
ल ल एकछिनपछि नै भेट। जब मेरो यो चाडपर्व अनि केही कतै जान केही पऱ्यो भने यो निधारमा पिम्पल आइहाल्छ। ए नराम्रो, मलाई अचानकले रिस उठ्छ। चाहिँ भ्याउनु है कान्छी सेलरोटी।
बसेर हल्ला गर्छ गाइजहरू यिनीहरू।
पसलमा बसेर दिदीबहिनीहरू झगडा गर्दै, यता हेर्नु त कान्छी, झगडा गर्दै बस्छ।
किन झगडा गरेको, किन हल्ला गरेको तिमीहरू?
1 घन्टा भयो पसलमा पसेको, हामी यहाँ कुरिरहेछौँ। 1 घन्टा भएन त?
भयो भयो भयो, एक घन्टा अघि नै हो, हामी यहाँ बसेको भइसक्यो एक घन्टा।
भएन त्यसै हामीलाई हेपेको कुन्नी पसिनै पसिना भइसक्यो यहाँ।
हामी बस्नेले थाहा हुन्छ कि पस्नेले थाहा हुन्छ।
अझ त्यो हामीलाई दिइराख्नु भयो, लिएर आउनुहुन्छ आफै।
मेरो घाँटी दुख्यो, मैले सुन्तला पनि खाएँ,
त्यही भएर मैले नखाएको कि, तर खाएँ दुई चिता।
टन्सिनी हुन लाग्यो यहाँ घाउ। देखाउँदैन त्यहाँ।
अस्मिन बाबु, अस्मिन बाबु, हेर्ने हेर्ने के ए मोटी फेरि गरेर हामी चाहिँ यहाँ मामा घर आइसक्यौँ।
कसको गफ गरिरहेको थियो अहिले?
सुमित भाइको गफ रे
कुरा काटेको गफ गरेको होइन है, कुरा काटेको सुमितको।
चुपचाप। अब हामी चाहिँ खाना लागेको, मामा घर आइसक्यौँ।
कस्तो भएको मेरो घाँटीमा?
अब के टोङ्गा गर्नुभयो हेर्न पछि
आँखों में प्यार।
हामी चाहिँ खाना खाएर पनि भ्याइसक्यौँ। अहिले चाहिँ फेरि यता हाम्रो आफ्नै मामा घर आएको। त्यो नि आफ्नै मामा घर हो, बाबाको ए मम्मीको हो
मम्मीको मामा घर, मम्मीको मामा घर नै हो,
होइन क्या, बाबाको दाजुभाइ मम्मीको फेरि
मम्मीको आमाको भाइ।
आमाको भाइ। अनि त्यहाँदेखि गयौँ। अनि अहिले चाहिँ यहाँ हाम्रो मामा घर आएर बसेका छौँ हामी दुईजना। अब चाहिँ बाबालाई बोलाएको छौँ लिनलाई। अनि बाबा आएपछि चाहिँ हामी घरतिर जानुपर्छ।
सानो पर्ने हुन्छ,
आज भैलो खेल्न जानुपर्छ।
हाम्रो घरमा भैलिनी आउन सक्छ।
हाम्रो घर भैलिनी आउन सक्छ। सो त्यही भएर गाइजहरू अब चाहिँ हामी, म खाएपछि कस्तो झ्याम्मै हुन्छ क्या, निन्द्रा लागिसक्यो।
चिसोले होला मलाई नि लट्ठै पारिसक्यो।
अनि हिजो चाहिँ हामी अबेलै सुतेको थियौँ नि त, अनि त्यही भएर। अनि त्यही हो गाइजहरू,
1 बजे सुतेको होइन,
1 बजिसकेको थियो। बाघ भन्ज्याङ छौँ हामी।
गएन नि।
साथीहरू यसरी भ्लग हेरिदिने मान्छे हुनुपर्छ है, आफ्नै घरमा फ्यामिलीमा हेर्नुहुन्छ कि नै हजुरले?
माइजूले हेर्नु भएन है अझै।
पोज ल हामी चाहिँ माइजू बल्ल ड्युटी सकेर निस्किनु भयो भाइ। ह्याप्पी तिहार माइजू।
सेम टु you भान्जीलाई पनि सेम टु you.
Oh my God.
दुईजना पालै पालो भइदियो।
ल हामी अब बाबा नै आउनु भएको छैन कि।
कस्तो पहेँलो देखे म यहाँ।
बत्ती त यता हाल।
यहाँ चाहिँ के भइरहेछ?
यहाँ चाहिँ हामी दान दिन लागेको।
ओना तिमी गएन भैलो खेल्न?
हजुर, सन्चो छैन, कान्छा गएको छ दिदी।
भैलो खेल्न गएन? ए ए
अलि पनिलो भयो क्या।
ढिलो आउन भनेको।
त्यहाँ हालिदिनु हुन्छ।
यो भएन, यो डबल। खै त्यो।
हामी चाहिँ यहाँ आएको साथीहरू, अनि पुरा यहाँ चाहिँ रमाइलो भइरहेछ। हामी चाहिँ अब भैलो खेल्न जान लागेको फेरि। अनि अहिले 4 बजिसक्यो, 3 बजे निस्किने भनेको 4 बजे यही त होला। मेरो लुङ्गी त लत्तरियो यहाँ। त्यही हो। अनि अब आज चाहिँ कस्तो हुन्छ के हुन्छ म हजुरहरूलाई देखाउने नै छु।
मलाई देखाउन कस्तो हो र।
मैले देखाउँदैन त भनेको कि कपाल काटेको कि यसले।
हाई हेपेको निसालाई हामीले। मेरो नि काटेछु कपाल।
अनि यता अनि हामी चाहिँ
हामी त थाइको डली हो।
जाँदैछौँ। मम्मीहरू चाहिँ अहिले आउनुहुन्छ, चिया लभर हो नि त, त्यो चिया खाँदै हुनुहुन्छ।
ए अब हामी नाच्छौँ, ल नाच्छौँ अब। साथीहरूले भन्नु सुनैको गजुरा गाह्रो पिरो
नमान्नु हजुर पशुपतिमा रेलीमा सुनाइको गजुरा नमान्नु हजुर बस माया रेलीमा आजको रात फेरि भेट हुँदैन एकसाथ। बस माया रेलीमा आजको रात फेरि भेट हुँदैन।
हामी रेलीमा पारीदेखि अरू होइन हजुरकै छिमेकी।
निसा हजुरकै छिमेकी बस माया रेलीमा आजको रात फेरि भेट हुँदैन एकसाथ।
रेलीमा हेरिदिनु घर भेटी धेरै थोरै दिनु है
फ्ल्यास बल्यो।
मनदेखि
मेरो स्वर तन्किन्न क्या।
रेलीमाई मादलको तालैमा आयौँ हामी जोगीको चालैमा। रेलीमाई मादलको तालैमा आयौँ हामी जोगीको चालैमा। बस माया रेलीमाई आजको रात फेरि भेट हुँदैन एकसाथ। बस माया रेलीमाई आजको रात फेरि भेट हुँदैन एकसाथ। फेरि भेट हुँदैन एकसाथ। रेलीमाई नहेर्नु तर्केर, अबका दिन आउँदैन फर्केर। घरबेटीले रेलीमाई नहेर्नु तर्केर, अबका दिन आउँदैन फर्केर। बस माया रेलीमाई आजको रात फेरि भेट हुँदैन एकसाथ। बस माया रेलीमाई आजको रात फेरि भेट हुँदैन एकसाथ।
हेलो।
फेरि भेट हुँदैन एकसाथ।
ए आएका हामी ए सोर्मीलाई भन,
देउसुरे देउसुरे
ए यो घरकी आमै, ए जुनी दिनु, ए हेरी
देउसुरे देउसुरे। ओ बाल्नुभयो। देउसुरे
ए भैलो खेल्दै, ए हजुरको
देउसुरे देउसुरे
ए छिमेकी, ए आएका छौँ, ए गाह्रो पिरो, ए नमानिकन,
देउसुरे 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 देउसुरे
ए भैलेनीलाई
देउसुरे दिनुभयो। ओ my God, यति धेरै नाचिरहेको छु कि म, तर मेरो स्टोरेज फुल भएर मलाई धोका दियो कि। अब चाहिँ हामी फेरि कति ठाउँमा नचाइसक्यौँ, अब चाहिँ हामी कहाँ हुन्छ जाँदैछौँ।
मेरो घाँटी स्वर चाहिँ सुक्न सक्ने अवस्था छ।
ल, त्यो हामी चाहिँ सबै फ्यामिली उठेर आइरहेको छौँ। ल है साथीहरू, यसरी बारी बारी हिँड्दैछौँ हामी भैलोको चक्करमा। 4-5 वर्षपछि बल्ल म यसरी रमाएर हिँड्न पाएको छु। ओ कान्छी, कस्तो फिल भएर? आन्टी, कस्तो भएर?
रमाइलो।
एकदमै रमाइलो।
त्यहीँ छ नानी।
हँ?
नानीहरू त त्यहीँ खेलिरहेको।
कता?
अहिले अब उहाँ माथि खेल्न
ल, हामी गयौँ, एकछिनपछि भेट्छु।
वर्ष दिनको पर्व मनाऊ भन्दै।
को दाइ नाम राख्ला जस्तो 12 बजिसक्यो। अब चाहिँ हामी घरतिर जाँदैछौँ साथीहरू। आज नि एकदमै रमाइलो भयो। खुट्टा दुखेको छ अनि स्वर पनि सुकेको छ। यसो गीत गाइदिएको क्या, अनि त्यो चाहिँ भिडियोमा आएन होला। अनि हिजोको भिडियो चाहिँ इन्ड गर्दैछु। अनि पुरा रात परिसकेको थियो नि त, आधा रात बितिसकेको थियो। एकदमै निन्द्रा लागेको भएर मैले चाहिँ भिडियो इन्ड पनि गरेन त्यो टाइममा। अनि अहिले चाहिँ भिडियो इन्ड गर्दैछु। अब तपाईँहरूलाई कस्तो लाग्यो त्यही अनुसार कमेन्ट गर्न सक्नुहुनेछ। अब म फेरि अब अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको भिडियो यति नै। बाई।